प्रस्तुत छ 2082 असोज महिनाको 8 गते बुधबार, तदनुसार 2025 सेप्टेम्बर 24 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न सक्नुहुनेछ। त्यसै गरी कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप मेसेज गर्न सक्नुहुनेछ। आजको बिहान झुल्के घाममा तुला राशिमा रहेका चन्द्रमा अहोरात्र आजको दिनभरि नै रातभरि नै चन्द्रमा तुला राशिमा रहनेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन रमाइलो यात्रा र नवीन परिचय भेटघाटको अवसर जुर्नेछ। कुनै पनि कामका लागि उपयुक्त समय रहेको छ। पार्टनरसँग तपाईँको सहमति हुने खालको दिन छ। बिग्रिएका सम्बन्धहरू सुधार्न सक्नुहुनेछ भने अपरिचित व्यक्तिहरूले तपाईँलाई काममा सहयोग गर्नेछन्। प्रेम जीवनमा हुनुहुन्छ भने पनि प्रेम जीवनमा व्यक्तिगत भेटघाट बन्ने खालको दिन छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। पति वा पत्नीको भावनालाई बुझ्ने कोसिस गर्नुहोला। आज पति सुख प्राप्त गर्न सक्नुहुनेछ, पत्नीलाई पनि सुख दिन सक्नुहुनेछ भने त्यसै गरी प्रेम जीवनमा पनि सफलता मिल्नेछ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। व्यक्तित्व निखारिनेछ। आज प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। दैनिक कामधन्दाहरू सहज रूपले सम्पन्न हुने खालको समय छ। व्यक्तिहरूको मद्दत लिन सक्नुहुनेछ। कामका जिम्माहरू पुरा गर्न सक्नुहुनेछ भने पठन पाठन सुधार्न सक्नुहुनेछ। दिन राम्रो रहेको छ। लगानी बढाउन सक्नुहुनेछ। बन्द व्यापारमा हुनुहुन्छ भने आवश्यक वस्तु खरिदका लागि पनि उपयुक्त समय रहेको छ। विशेष गरी मनोरञ्जनमा ध्यान केन्द्रित हुने दिन हो। आज आफ्नो लगावाई खवाईमा पनि केही परिवर्तन हुने खालको समय देखिएको छ। नोकरी क्षेत्रमा समेत दिन राम्रो रहेको छ। सन्तानका लागि लगानीहरू बढाउनु पर्ने हुन सक्दछ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। मन मनोरञ्जन र रमाइलो खालको एउटा वातावरण बन्नेछ। आफन्तीहरू कोमा आज तपाईँहरू मिष्टान्न भोजन गर्ने अवसर जुर्ने खालको दिन छ भने तपाईँ ससुराली का खुसीका कुराहरू सुन्न सक्नुहुनेछ। ससुराली पक्षबाट तपाईँलाई काममा मद्दत मिल्ने खालको दिन छ। आज कृषि व्यवसाय श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो छ। कलाकारिता त्यसै गरी सञ्चार माध्यममा काम गर्ने व्यक्तिहरूका लागि पनि सोचे जस्तै प्रतिफल मिल्ने खालको दिन देखिएको छ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 75% रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। छैटौँ स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। वैदेशिक रोजगारका अवसरहरू पनि जुर्ने खालको समय देखिएको छ। काम गर्दै जाँदा ढिलासुस्ती हुन सक्दछ। धैर्यता राख्नुपर्दछ। काम दोहोऱ्याएर गर्नुपर्ने स्थिति हुन सक्दछ। निराशा बढ्न सक्दछ। आत्मविश्वास बढ्ने खालको समय पनि देखिएको छ। काम गर्दा शत्रुपक्ष नजिकै छन् भने केही अवरोधहरू पुर्याउन सक्दछन्। शत्रुलाई पन्छाउन सक्नुहुनेछ। रोगलाई पनि पन्छाउन सक्नुहुनेछ भने चोटपटकको सम्भावना चाहिँ रहेको दिन्छ। आज सवारी साधन चलाउँदा अलिक विचार पुर्याउनु पर्ने दिन पनि हो। विशेष गरी तपाईँ घरदेखि टाढाको यात्रा बढ्न सक्दछ। आफन्तहरूको भेटघाटमा समय बिताउनु पर्ने हुन सक्दछ। अनावश्यक कुराले पनि सताउने खालको समय देखिएको छ। लक्ष्य पुरा गर्नका लागि अलिक धेरै मेहनत गर्नुपर्दछ। काम दोहोऱ्याएर गर्नुपर्ने दिन हो। आज बन्द व्यापारमा लगानी गर्दै हुनुहुन्छ भने, ऋण लिएर कुनै ठुलो कामहरूमा लगाउँदै हुनुहुन्छ भने सही समयको पर्खनुपर्ने हुन सक्दछ भने गरिरहेका कामबाट आर्थिक उन्नति गर्न सक्नुहुनेछ। पहिले गरेको कामलाई भित्र्याउन सक्नुहुनेछ। रकमहरू उठाउन सक्नुहुनेछ। दिन सुखद र राम्रो देखिएको छ। प्रेम जीवनमा सानातिना कुराहरूमा मतभेद हुन सक्दछ। अरूको मनलाई जित्नु छ भनेदेखि अथवा सम्बन्धलाई जोगाउनु छ भनेदेखि आफू कम बोलेको राम्रो हुनेछ।
तपाईमा केही नकारात्मक विचारहरूमा पनि वृद्धि हुने खालको समय छ। स्वार्थ पुरा गर्नका लागि मात्रै, आवश्यकता पुरा गर्नका लागि मात्रै अनावश्यक कुराहरू झन्झटहरूबाट भयमुक्त हुनका लागि आज विशेष गरी तपाईँ कर्मप्रति ध्यान दिएको राम्रो हुनेछ, सोचहरूमा ध्यान दिएको राम्रो हुनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरूले न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने दिन हो, तर धैर्यता राख्नुहोला, पछिका लागि कुनै कामहरू तय गर्न सक्नुहुनेछ। त्यसै गरी आजको दिन गृहिणीहरूका लागि दैनिक घरेसी काम धन्दामा रुमल्लिनु पर्ने स्थिति देखिएको छ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 65% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि पाँचौं स्थानमा रहनेछ। नयाँ कुरो सिक्ने अवसर मिल्नेछ भने आध्यात्मिक वा दार्शनिक विषयको ज्ञान लिन सक्नुहुनेछ। अहङ्कारलाई त्यागेर अगाडि बढ्नुपर्ने दिन हो। पहिलेको कामको सफलता मिल्ने खालको दिन छ भने तपाईँ सहयोगी व्यक्तिहरूले तपाईँका समस्याहरू हल गरिदिन सक्नेछन्। पार्टनरसँग कुनै कुरामा असमझदारी थियो भने पनि तपाईँले सुधार्न सक्नुपर्दछ। कम बोल्ने बानीको विकास गर्नुपर्दछ। प्रतिशोधको भावनालाई त्याग्नु पर्दछ भने शत्रु नजिकै छन्, बदलाको भाव नलिनुहोला, त्यसले हानि पुर्याउन सक्दछ। सामाजिक सञ्जालमा गलत टीका टिप्पणीले, गलत बोल्नाले तपाईँलाई मानसिक तनावहरू खेप्नुपर्ने स्थिति रहन सक्दछ। त्यसकारण आफू संयम रहनु जरुर छ। कला क्षेत्रमा, कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले, सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूले विशेष आम्दानीहरू जुटाउन सक्ने दिन छ। अरूलाई प्रभावित पार्न सक्नुहुनेछ र आफूलाई धेरै माझमा चिनाउन सक्ने खालको राम्रो दिन देखिएको छ। खोजमूलक कार्यतिर ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। पार्टनरमा पनि नवीन परिचय रहने खालको दिन हो। नयाँ व्यक्तिहरूलाई आकर्षण पार्न सक्नुहुनेछ। बोलीको माध्यमबाट काम बनाउने दिन हो। धेरै योजनाहरू छन्, ठुला योजनाहरू छन् भने काम गर्दै जाँदा केही अवरोधहरू आउन सक्दछन्, तर अपत्यारिलो ढङ्गले रकम पाउने दिन हो भने अपत्यारिलो काम तरिकाले काम बनाउने खालको समय देखिएको छ। साथमा राहुको दृष्टि पनि देखिएको छ। आज अहमतालाई त्याग्नु पर्दछ। अनुशासनमा रहेर काम गर्ने व्यक्तिहरूले विशेष आम्दानीहरू बढाउन सक्नुहुनेछ। कम खर्चमा पनि समस्याहरू समाधान गर्न खालको समय देखिएको छ। आत्मविश्वासमा भने वृद्धि हुने खालको समय छ। विचारमा फेरबदल हुन सक्दछ। नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने जानकार व्यक्तिको राय लिएर मात्रै कामलाई अगाडि बढाउनुहोला। आजको दिन तपाईँ मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 65% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि चतुर्थ भावमा रहने दिन छ। कमजोर स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। काममा अवरोधहरू आउन सक्दछन्। चुनौतीहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने दिन हो। पार्टनरसँग असमझदारी बढ्न सक्दछ भने विश्वास गरेका पात्रहरूले घात गर्न सक्दछन्। सम्बन्धमा पनि कुनै समस्याहरू आउन सक्दछ। तपाईँको कमजोरीको फाइदा अर्कैले उठाउन सक्दछ। निर्णायक क्षमतामा कमीहरू आउन सक्दछ। कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्ने प्रयास गर्नुहोला। रिस, राग, क्रोधलाई नियन्त्रण गर्नुपर्ने दिन हो। सट्टापट्टा जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। कुनै ठाउँमा लगानी गर्दै गरेको खण्डमा पनि आज अलिक महँगोमा पर्न सकिनेछ। आफूलाई चित्त नबुझ्न सक्दछ। त्यसकारण पनि सकेसम्म आजको दिन धैर्यता गरेको राम्रो हुनेछ। सहयोगीहरूको साथ लिन सक्नुहुनेछ। नयाँ कुरो सिक्ने भने अवसर जुर्नेछ तपाईँका लागि। केही बाधाहरू, अप्ठ्याराहरू, परिस्थितिहरू देखा परेको छ। सम्बन्धमा, प्रेम जीवनमा हुनुहुन्छ, दाम्पत्य जीवनमा हुनुहुन्छ, पारिवारिक जीवनमा पनि सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। पैतृक सम्पत्तिको विषयमा लिएर केही सानातिना कुराहरूमा मतभेद रहन सक्दछ। धैर्यता राख्नुपर्दछ। आफूभन्दा मान्यजनको राय पालना गर्नुपर्दछ। बुवासँगको सम्बन्धमा समस्याहरू देखिएको छ। त्यसकारण पनि आज आफ्ना आदतहरूमा, बानीहरूमा संयमता राख्नुपर्दछ। तपाईँहरूले पेसागत हिसाबले कुनै काम गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने पनि शुभ साइतलाई पर्खिएको राम्रो हुनेछ भने आवश्यकताहरू परिपूर्ति गर्नका लागि केही कठिन समय देखिएको छ। स्वास्थ्यमा खर्च बढ्न सक्दछ भने आज अनुशासनमा रहेर काम गर्ने, मेहनत गर्नेहरूका लागि दिन मध्यम खालको देखिएको छ। तपाईँ काम गर्दा कुनै पनि नवीन व्यक्तिहरूसँग परिचय छ भनेदेखि विश्वास गरिहाल्नु हुँदैन। आज कुनै कामहरू तपाईँका लागि गुम्न सक्दछ। तपाईँको कमजोरीको फाइदाहरू अर्कैले उठाउन सक्दछ। त्यसै गरी गोपनीयता भङ्ग हुन सक्दछ। बोल्दा विचार पुर्याउनु होला, नमागी अरूलाई राय सल्लाह नदिनुहोला। जुवा तास लटरीबाट सचेत रहनुभएको खण्डमा र कुनै पनि काम गर्दै जाँदा आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर अगाडि बढेको खण्डमा केही अशुभतामा भने न्यूनीकरण रहनेछ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 65% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तेस्रो स्थानमा रहनेछ। पराक्रम स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ, लक्ष्यमा पुग्न सकिनेछ। पराक्रम बढ्ने दिन हो, प्रसिद्ध बढ्ने दिन हो, नाम कमाउने समय हो भने दाम पनि कमाउने समय हो। पहिले गरेको कामको आय स्रोतहरू भित्र्याउन सक्नुहुनेछ। घरमा आवश्यक पर्ने वस्तुको खरिदका लागि केही रकम खर्च पनि हुन सक्दछ, तर आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। सन्तानका आवश्यकताहरू परिपूर्ति गर्न सकिने खालको राम्रो समय देखिएको छ। पछिलाई फाइदा हुने कुनै कामहरू बनाउन सक्नुहुनेछ भने आज मित्रहरूले, व्यक्तिहरूले तपाईँलाई समर्थन गर्नेछन्। दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध बिग्रिएको थियो भने सुधार्न सक्नुहुनेछ। काम गर्दाखेरि लगानी बढाउन सक्नुहुनेछ। कुनै नवीन योजनाहरूमा लगानी बढाउन सक्नुहुन्छ। व्यवसायमा लगानी बढाउन सक्नुहुनेछ। आर्थिक कारोबारले पारिवारिक समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। जग्गा जमिन, घर घडेरीहरू जोड्न सक्नुहुनेछ। ठाउँ स्थानान्तरण गर्न सक्नुहुनेछ। आफू बसेको स्थान परिवर्तन गर्न सक्नुहुनेछ भने आज यात्राको सम्भावना पनि रहेको छ। सुखद र राम्रो रमाइलो यात्रा रहनेछ। चुनौतीहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने दिन हो। शत्रुलाई पन्छ्याउन सकिनेछ भने आजको दिन विशेष कामका लागि लगानी बढाउने समय पनि रहेको छ। पेसा व्यवसायमा देखिएको असजिलो हटेर जाने दिन छ। कार्य प्रणालीमा सकारात्मक परिवर्तन ल्याउन सक्नुहुनेछ। प्रेम जीवनमा भने सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहनुहोला। आफ्ना कुनै गल्ती कमजोरीहरू, ह्याबिटहरू छन् भने ती बानीहरूलाई, आदतहरूलाई सच्याएर अगाडि बढ्दा चाहिँ सम्बन्धमा पनि त्यस्तो समस्याहरू देखिँदैन। पछिका लागि फाइदा पुग्ने खालका कामहरू बनाउन सक्नुहुनेछ। प्रेम जीवनमा हुनुहुन्छ, आकर्षणमा हुनुहुन्छ, नयाँ प्रस्तावहरू आउने खालको पनि दिन्छ, तर आफ्ना कमी कमजोरीहरूको महसुस गर्नुहोला। आफूबाट अरूलाई कुनै काममा अवरोध पर्दछ भने त्यस्ता कामबाट पनि सचेत रहनुपर्ने दिन देखिएको छ। आज सिंह राशि हुनेहरूका लागि शुभाङ्क 3 रहेको छ भने भाग्यबल रहनेछ 70%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन आय स्रोतमा वृद्धि हुनेछ। पहिले गरेको कामको लगानीहरू भित्र्याउने समय रहेको छ भने आर्थिक समस्याहरू हल हुने खालको समय रहेको छ। दिन राम्रो रहनेछ। आफूले जिम्मा लिएको कामलाई पुरा गर्ने प्रयास गर्नुहोला। साहित्य क्षेत्रमा रुचि बढ्ने दिन छ। कलाकारितामा क्षेत्रमा रहेका व्यक्तिहरूले पनि आफूमा रहेका खुबीहरूलाई निखार्न सक्नुहुनेछ। व्यक्तित्वको पहिचान हुने खालको दिन हो। केही अल्छीपना भने बढ्न सक्दछ। नकारात्मक ऊर्जा पनि बढ्ने दिन हो। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। प्रेम जीवनमा केही खर्चमा पनि वृद्धि हुन सक्दछ। आजको दिन विशेष सफलता मिल्नेवाला छ। समयले साथ दिन्छ। नयाँ क्षेत्रमा लगानीहरू बढाउन सक्नुहुनेछ। योजनाहरू पुरा हुने दिन हो। व्यावसायिक रूपले काम गर्दा पनि व्यावसायिक सफलता मिल्ने खालको समय देखिएको छ। दैनिक काम धन्दामा उतार चढाव रहे तापनि केही सरकारी निकायका कामहरू गर्दा ढिलासुस्ती भए तापनि धैर्यता राख्न सक्नुपर्दछ। समयले साथ दिने खालको दिन रहेको छ। महत्त्वपूर्ण अवसरहरू पनि विशिष्ट व्यक्तिको साथमा बसेर मिष्टान्न भोजन गर्ने अवसर जुर्नेछ भने कुनै कामको टुङ्गो लाग्ने दिन छ। आज तपाईँ कृषि व्यवसाय, श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि आय स्रोतहरूमा वृद्धि विकास हुने दिन छ। आवश्यकताहरू पुरा गर्न सक्नुहुनेछ। रोजगारका राम्रा अवसरहरू फेला पार्न सक्नुहुनेछ भने आवश्यक व्यक्तिहरूलाई तपाईँले समर्थन पनि गर्न सक्नुहुनेछ। आज तपाईँको सही निर्णय हुनेछ। बुद्धिको क्षेत्र फराकिलो रहने दिन छ भने पैतृक सम्पत्ति प्राप्तिको योग पनि रहेको छ भने आज कुनै कुरा विषयमा लिएर छलफलको समय रहला, त्यसमा तपाईँको बौद्धिक क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ। अन्य ग्रहहरूको स्थिति हेर्दा पनि आज माङ्गलिक कार्यमा सहभागी हुने समय देखिएको छ। परिवारका समस्याहरूलाई हल गर्ने खालको समय देखिएको छ भने खरिदका लागि लगानी बढाउनका लागि अति उपयुक्त समय छ। तपाईँ कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहनेछ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा भ्रमण गर्ने दिन हो। माङ्गलिक कार्यमा सहभागी हुने समय देखिएको छ। आवश्यकताहरू पुरा गर्न सक्नुहुनेछ। आत्मविश्वास बढ्नेछ। प्रसिद्धिको समय पनि छ। नयाँ कार्यमा सफलता मिल्नेछ। सन्तानसँग बसेर मिष्टान्न भोजनको अवसर जुर्नेछ भने सन्तान टाढा हुनुहुन्छ भने पनि सन्तानको खुसीको खबर सुन्न सक्नुहुनेछ। प्रेम जीवनमा हुनुहुन्छ, पार्टनरले सुख भोग गर्नेछन्। आज जीवनसाथीलाई खुसी राख्न सक्नुहुनेछ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। शत्रुबाट पनि तपाईँले प्रतिस्पर्धामा विजयी हुने खालको दिन छ भने आज रोगबाट पनि मुक्ति मिल्ने खालको दिन छ। धेरै अधिक रक्तचापहरूको समस्याहरू छ भनेदेखि त्यसले थोरै दुःख दिन सक्दछ। माइग्रेनको समस्याहरू छ भने थोरै अवरोधहरू पुग्न सक्दछ। अन्यथा आज स्वास्थ्यमा पनि सुधार हुने दिन छ। पुरानो समस्याहरूमा नअल्झिनुहोला। नयाँ कार्यतिर अग्रसर भएको राम्रो हुनेछ। नयाँ लगानीमा वृद्धि गर्न सक्नुहुनेछ। त्यसै गरी नयाँ कामको सुरुवात गर्न सक्नुहुनेछ। आफन्तीहरूसँग भेटघाटको अवसर पनि जुर्नेछ। यात्राको सम्भावना भएको दिन हो। सुखद यात्रा रहनेछ। रमाइलो वातावरणमा रमाउने अवसर पनि मिल्नेछ। त्यसै गरी नातेदारसँग, साथीसँग, बाल्यकालका साथीसँग पनि भेटघाटको अवसर जुर्नेछ। पुराना समस्याहरूलाई भुलेर नयाँ कार्यहरूप्रति लाग्नु उचित रहन्छ। कल्पनामा हराउने काम बन्द गर्नुहोला। पठन पाठन क्षेत्रबाट पनि उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। परिवारलाई खुसी राख्न सकिने खालको दिन देखिएको छ। परिणाम राम्रो रहनेछ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ भने आजको दिन विशेष सफलता मिल्नेछ। सेयर कारोबारमा पनि ध्यान केन्द्रित हुन सक्दछ। सेयर कारोबारबाट पनि आर्थिक लाभ उठाउन सकिने खालको समय रहेको छ। त्यसै गरी आज कृषि व्यवसायबाट मनज्ञ धन आम्दानी उपलब्ध हासिल गर्न सक्नुहुनेछ। श्रमको पनि उचित मूल्य प्राप्त हुने दिन हो। आवश्यकताहरू परिपूर्ति हुनेछन्। तपाईँ तुला राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्य बल 75% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अज्ञानताको कमीले दुःख पाइने दिन हो। द्वादशम स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन छ। साथमा अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आज क्रोधमा वृद्धि हुन सक्दछ। नकारात्मक ऊर्जामा वृद्धि हुने खालको दिन छ। अनावश्यक काममा धन खर्च हुन सक्दछ, त्यसकारण सचेत रहनुहोला। अनावश्यक सङ्गततिर नलाग्नुहोला। स्वास्थ्यमा ख्याल राख्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पनि आफ्नो सामानको सुरक्षा गर्नुपर्ने दिन हो। अनावश्यक लतबाट पनि जोगिनुपर्ने दिन छ, जस्तै जुवा, तास, लट्रीमा धननाश हुन सक्दछ। खर्च अभावले तपाईँलाई दैनिक कामधन्दाहरूमा अवरोध पुर्याउन सक्दछ। तपाईँमा रमाइलो वातावरणमा एक्कासी निराशा हुनुपर्ने दिन छ। मनले भने मनोरञ्जनप्रति ध्यान केन्द्रित हुने दिन हो। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। कुनै कुराहरू जान्नु भएको छैन भने नजानेको काममा नलाग्नुहोला, नजानेको काममा लगानी नबढाउनुहोला। त्यसै गरी कुनै रकमहरू फस्न सक्दछ। ऋण लिएर नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने पनि त्यसबाट सावधानी रहनुपर्ने दिन देखिएको छ। खर्चमा नियन्त्रण गरेको राम्रो हुनेछ। काम गर्दै जाँदा विलम्ब र ढिला सुस्ती हुन सक्दछ। धैर्यता राख्नु पर्दछ भने नवीन लगानीका लागि त्यति उपयुक्त समय देखिँदैन। आज बुद्धिको प्रयोगबाट काम गर्न सक्नुहुनेछ। सही प्रयोग गर्न सक्नुहुनेछ भने तपाईँ रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने दिन छ। दैनिक जीवनमा भने, दैनिक कामधन्दामा भने केही अवरोधहरू रहन सक्दछ। छटपटीहरू बढ्न सक्दछ। कहाँ जाउँ, के गरौँ जस्ता भावनाहरू सिर्जित हुन सक्दछन्। खर्चको वातावरणमा खर्च बढ्न सक्दछ भने आवश्यक परिणामहरू कमी रहन सक्दछ। यसकारण पनि आफू संयम रहनुहोला। आवश्यक कामका लागि सहयोग माग्न पनि सक्नुहुनेछ। सहयोगी व्यक्तिहरू पनि जुटिनेछन्। आजको दिन तपाईँ वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 60% देखिएको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन चन्द्रमा लाभ स्थानमा रहने दिन छ। सरकारी कामबाट, राज्य पक्षबाट विशेष सफलता मिल्ने दिन छ। सामाजिक काममा लाग्ने व्यक्तिहरूले सामाजिक नेतृत्व ग्रहण गर्ने समय रहेको छ। सामाजिक मान प्रतिष्ठा प्राप्त गर्ने दिन छ। समाजबाट पनि केही तपाईँको उन्नति हुने खालको समय रहेको छ। लेनदेनको कारोबारमा पनि सफलता रहने दिन छ। आज पुराना समस्याहरूको अन्त्य गर्न सक्नुहुनेछ। कर्मको समुचित प्रतिफल प्राप्त हुने दिन छ। आफूले गरेको काम धन्दाबाट, रोजगारबाट आय स्रोतहरू जुट्ने खालको समय छ। आम्दानीबाट चित्त बुझाउन सक्नुहुनेछ। प्रयास सफल रहनेछ।
भने पहिले गरेको कामबाट धन र मान पाउने समय हो। त्यसकारण पनि आज मन प्रसन्न रहने दिन छ। थप कामका लागि समेत हौसला जाग्ने दिन छ। पेसाबाट सन्तुष्टि रहने दिन छ। रोजगारबाट पनि मनज्ञ मान सम्मान धन प्राप्ति हुने दिन छ। अध्ययन अध्यापन सफल रहनेछ। प्रेम जीवनमा भने कुनै कुराको शङ्काहरू छ, कुनै कुराको दुविधा छ भने जानकार योग्य व्यक्तिको परामर्श लिनुहोला। आजको प्रेम पार्टनरहरूको कुनै कुराको आदतले गर्दा तपाईँलाई केही मानसिक तनावहरू दिन सक्दछ। पुरानो यादहरू आउन सक्दछ, पुरानो कुराहरूले सताउन सक्दछ। यस्तो प्रकारको ग्रहहरूको दृष्टि देखिएको छ। आफू संयम रहनुहोला, सम्बन्ध सहज रहनेछ। आफूले धैर्य गर्नुपर्ने समय देखिएको छ। प्रेम जीवनमा केही उतार चढावको स्थिति रहन सक्दछ। पारिवारिक सुख प्राप्त गर्न सक्नुहुनेछ। परिवारका समस्याहरूलाई पनि सम्बोधन गर्न सक्नुहुनेछ। परिवारको नजरबाट पनि केही तपाईँमा मान सम्मान रहने खालको समय देखिएको छ। आज अन्य दिनको तुलनाहरूमा समस्याहरू समाधान रहने दिन छ। स्वास्थ्यमा सुधार रहने खालको दिन देखिएको छ। आपसी मेलमिलापमा समझदारी बढ्ने दिन हो। अरूलाई प्रभावित पार्न सक्ने खालको राम्रो समय देखिएको छ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 80% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन कर्मस्थानमा चन्द्रमाको दृष्टि रहनेछ। परोपकारी कामबाट भाग्यमा परिवर्तन ल्याउन सक्नुहुनेछ। आफूले कमाएको रकम थोरै भए पनि अशक्त गरिबहरूलाई दान दिँदा नकारात्मक ऊर्जामा न्यूनीकरण रहनेछ। कुनै पनि कार्यमा लाग्नु भएको छ अथवा साधनामा लाग्नु भएको छ भने साधना सिद्धिको योग भएकाले गरिएको प्रयासहरू सफल रहने दिन्छ। आत्मविश्वास बढ्ने दिन्छ। पुराना समस्याहरूलाई भुलेर नयाँ कार्ययोजनाहरू तय गर्न सक्नुहुनेछ। रोजगारको राम्रो अवसर मिल्ने दिन छ। अथवा तपाईँ रोजगारमै हुनुहुन्छ भने पनि प्रशंसा बढुवाको सम्भावना भएको दिन छ। स्थानान्तरण हुने खालको समय पनि छ। आफू बसेको ठाउँहरू परिवर्तन गर्न सक्नुहुनेछ। त्यसै गरी आज यात्राको सम्भावना भएको दिन छ। पारिवारिक सुख प्राप्त गर्न सक्नुहुनेछ। परिवारका समस्याहरूलाई सम्बोधन गर्न सक्नुहुनेछ। विवादमा रुमल्लिनु परे पनि जित तपाईँको पक्षमा हुनेछ। सरकारी नियम पनि तपाईँले पालना गर्न सक्नुहुनेछ। कानुनी प्रक्रियामा हुनुहुन्छ भने पनि आज तपाईँलाई राज्य पक्षबाट उचित किसिमको न्याय मिल्ने खालको दिन छ। उद्यमी, व्यापारी र कर्मीहरूले सोचेको जस्तै लाभ लिन सकिने खालको दिन छ। प्रेम जीवनमा पार्टनरहरूले पनि तपाईँलाई सघाउनेछन्। कुनै कामहरू छ, समस्याहरू छ भने काममा मद्दत गर्ने खालको राय व्यक्त गर्नेछन्, सम्बोधन गर्नेछन्। कामका समस्याहरूलाई पनि भौतिक कुराहरू, उपहारहरू गर्ने दिन पनि देखिएको छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। विशेष गरी कृषि व्यवसायबाट आम्दानी बढाउन सक्नुहुनेछ। पशुपालनबाट पनि समय राम्रो देखिएको छ। आवश्यक कामहरू पुरा गर्न सक्नुहुनेछ। योजनाहरू गोप्य राख्नुहोला। प्रतिद्वन्द्वी तपाईँका नजिकै छन् भने पनि प्रतिद्वन्द्वीलाई सजिलै हराउन सकिने खालको समय हो। यति बेला भने अन्त नअल्मलिकन आफ्नो उद्देश्यतर्फ लाग्नुभयो भने दिन सुखद रहनेछ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल रहनेछ 70%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन भाग्यभावमा चन्द्रमाको दृष्टि रहनेछ। आर्थिक पाटो वा कार्यक्षेत्रमा सघाउ पुग्ने खालका कुनै महत्त्वपूर्ण कामहरू बनाउन सक्नुहुनेछ। तपाईँमा केही आवश्यकताहरू परिपूर्ति गर्नका लागि समयले साथ दिने खालको दिन छ। खर्च कम भए पनि आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। पछिलाई फाइदा हुने कामको रूपरेखाहरू तयार पार्न सकिनेछ भने आफूले कमाएको थोरै रकम भए पनि अशक्त गरिबहरूलाई दान दिँदा आफूमा भएको नकारात्मक ऊर्जामा कमी हुने दिन हो। आज चुनौतीहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने दिन छ। न्यून प्रतिफलमा चित्त बुझाउँदा पनि आज पछिलाई भने कुनै कामहरू बनाउन सकिनेछ। रोकिएका कामहरू छन् भने सुरु गर्ने दिन वातावरण तपाईँका लागि मिल्नेछ। पहिले गरेको कामबाट, क्रियाकलापबाट भने मूल्याङ्कन हुने दिन हो। प्रशंसा बढुवा हुने खालको दिन छ। धार्मिक सांस्कृतिक पक्षमा तपाईँको कामहरूको दायित्व ग्रहण गर्ने बेला रहेको छ। समाजसँग जोडिएर काम गर्ने व्यक्तिहरू, कलाकारितासँग जोडिएर काम गर्ने व्यक्तिहरूले विशेष उन्नति गर्ने समय रहेको छ। पैतृक सम्पत्तिको बाँडफाँड हुने खालको दिन छ। तपाईँका लागि समय राम्रो देखिएको छ।
त्यसै गरी कुनै काम गर्दै जाँदा दुविधा छ, अनावश्यक काममा पर्नु भएको छ, झन्झट छ, कुनै समस्याहरू छ, त्यसलाई भुल्न सकिराख्नु भएको छैन भने अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि योग्य ज्योतिषको परामर्शबाट तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। गोप्य सूत्रबाट तपाईँले आफ्ना केही नियमहरूमा रहेर काम गर्दा सफलता मिल्ने दिन हो। अनावश्यक सङ्गत नगर्नुहोला। जुवातास लट्रीमा धननाश हुन सक्दछ। जोखिमपूर्ण कामबाट पनि सावधानी अपनाउनु पर्ने दिन देखिएको छ। आज विशेष गरी आफन्तको निगरानीमा रहेर काम गर्नुपर्ने दिन हुन्छ अथवा गुरुको मार्ग दर्शनमा रहेर काम गर्दा विशेष सफलता मिल्ने खालको समय तपाईँका लागि देखिएको छ। कुम्भ राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 65% रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि कमजोर स्थानमा रहेको छ। आजको दिन पनि आठौँ स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। आवेग, संवेग, रिस, राग, क्रोधलाई नियन्त्रण गरी अगाडि बढ्नुपर्ने दिन हो। सट्टापट्टा र जोखिमपूर्ण कामबाट सावधानी रहेर अगाडि बढ्नुहोला। अरूको अपमान नगर्नुहोला। अनुशासनमा रहेर काम गर्नुपर्दछ। अहङ्कारमा वृद्धि हुन सक्दछ भने आजको दिन तपाईँमा नेगेटिभ ऊर्जाहरूमा पनि केही वृद्धि भएको महसुस गर्न सक्नुहुनेछ। काम गर्दा उतार चढाव रहन सक्दछ। कहाँ जाउँ र के गरौँ जस्ता भावनाहरू आउन सक्दछन्। धैर्यता राख्नुपर्दछ भने मान्यजनको रायलाई पालना गर्नुपर्दछ। तपाईँका कमजोरीहरू प्रतिद्वन्द्वीले पत्ता लगाउन सक्दछन्। गोपनीयतामा ख्याल राख्नुहोला। नजिकै बनेर आएर तपाईँको कुनै काममा अवरोध पुर्याउन सक्दछन्। शत्रुहरू अलि जागृत हुने बेला भएको छ, त्यसकारण पनि आफू संयमका साथ अगाडि बढ्नुपर्ने दिन छ। निर्णायक क्षमतामा कमी आउने दिन छ। त्यसकारण ठुलो कुनै विषयमा निर्णय दिनु छ भने जानकारको, मान्यजनको रायबाट पनि काम गर्न सक्नुहुनेछ। तपाईँलाई कुनै कुराहरू आश्वासन बाँड्ने व्यक्तिहरूबाट सचेत रहनुहोला। विशेष गरी स्वार्थ पुरा गर्ने व्यक्तिहरू भेटिनेछन्। आज लहलहीमा नलाग्नुहोला। सवारी साधन चलाउने व्यक्तिहरूले अलिक सावधानीपूर्वक चलाउनु पर्ने दिन हो। आवश्यकताहरूमा पुरा गर्नका लागि केही कठिनहरू आउन सक्दछ, अवरोधहरू आउन सक्दछ। काममा विलम्ब र ढिला सुस्ती रहने दिन हो। त्यसकारण आफू सचेत रहेर धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने दिन छ। आत्मविश्वासमा केही कमी भएको महसुस गर्न सक्नुहुनेछ। आज यसको निवारकका लागि तपाईँले आफ्नो पितासँग, आफ्नो बुवाको आशीर्वाद लिन सक्नुहुनेछ भने या मामा हुनुहुन्छ भने मामाको आज्ञाबाट गरेको काममा सफलता मिल्दछ। नआत्तिनु होला। कुनै काम गर्दै जाँदा अप्ठ्यारो परिस्थिति छ भने पनि बिस्तारै सहज हुने समय देखिएको छ। समस्याहरूको समाधान पनि भेट्नुहुनेछ। तर परिस्थिति बस काममा ध्यानपूर्वक गर्नुपर्ने दिन हो। स्वास्थ्यमा धन खर्च हुन सक्दछ। यस्तो प्रकारको समय देखिएको छ। बोल्दा विचार पुर्याएर बोल्नुपर्ने समय देखिएको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि कर्ममा चाहिँ यहाँहरूले विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहन्छ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भने स्क्रिनको नम्बरमा फोन गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ हामीलाई कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला भन्दै म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।